सब्स्क्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर।
तपाईहरु देख्न सक्नुहुन्छ नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय नापी विभाग मिन भवनले काठमाडौँबाट सर्वेक्षक तथा अमिन फारम करारमा भर्ना गर्ने सम्बन्धी सूचना निकाले। सूचना प्रकाशित मिति 9 महिना 10 गते यो निकालेको रहेछ। देख्न सक्नुहुन्छ तपाईले। भूमि सम्बन्धी समस्या समाधान आयोगका लागि आयोगको क्षेत्राधिकारभित्र स्थानीय तहहरूमा काम गर्ने गरी करार सेवामा कर्मचारी भर्ना गर्नुपर्ने भएको हुँदा तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूलाई यो सूचना प्रकाशित भएको मिति 15 दिनभित्र सूचना तोकिएको स्थानमा दरखास्त पेश गर्न हुन आह्वान गरिएको बेला सूचित गरिन्छ। तफसिल यहाँ देख्न सक्नुहुन्छ। क्रम सङ्ख्या, विज्ञापन नम्बर यो हो, पद सर्वेक्षक र अमिन, यो सेवा दुवै करारमा रहेछ। यसमा देख्न सक्नुहुन्छ सर्वेक्षकको 130 र अमिनको 242 जना मागेको रहेछ। देख्न सक्नुहुन्छ तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। परीक्षा किसिम संक्षिप्त सूची सर्ट लिस्टिङमा हुनेछ। प्रकाशन, त्यसपछि अन्तर्वार्ता हुनेछ। त्यसपछि आवेदकको उमेर हद पुरुष यो देख्न सक्नुहुन्छ 18 देखि 35 त्यो नर्मलै हुन्छ। त्यसपछि यही महिलाको हकमा 40 सम्म हुन्छ। तर नेपाल इन्जिनियरिङ सेवा सर्वे समूह अन्तर्गत निजामती तथा संस्थान सेवाबाट अवकाश प्राप्त कर्मचारी हकमा 60 वर्ष उमेर नयाँ हुनुपर्नेछ। दरखास्त पाइने नापी विभाग मिन भवनको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि डाउनलोड गरिसकेपछि दरखास्त बुझाउने स्थान नापी विभाग मिन भवन, नापी कार्यालय मोरङ विराटनगर, त्यसपछि नापी कार्यालय धनुषा, त्यसपछि नापी कार्यालय मकवानपुर, त्यसपछि कास्की नारायणी रूपन्देही, नापी सुर्खेत कैलालीबाट तपाईँले बुझाउन सक्नुहुन्छ। आवेदन दिने अन्तिम मिति 2009 महिना 24 गतेसम्मभित्र तपाईँले बुझाउनु पर्नेछ। संलग्न कागजात के के लाग्छ त्यो देख्न सक्नुहुन्छ यहाँ। नेपाली नागरिकता, शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि, अनुभव कागजात यदि छ भने दिनुहोला, तालिम लिनुभएको त तालिम दिनुहोला। प्रतिलिपि कागजात अनिवार्य रूपमा नोटरी पब्लिकबाट प्रमाणित गरिएको हुनुपर्नेछ, त्यो भनिएको छ। यहाँ देख्नुहुन्छ पारिश्रमिक तथा सेवा सुविधा नेपाल सरकारको सो पदका स्थायी कर्मचारीहरूको सुरु स्केल सरह हुनेछ। तपाईँलाई सर्वेक्षक हकमा मान्यता शिक्षण गणित विषयले एसएलसी वा सोसर उत्तीर्ण गरी सर्वे वा जियोमेट्रिक्स विषयमा 3 वर्षे प्रवीणता प्रमाणपत्र त सरको डिप्लोमा उत्तीर्ण वा विज्ञान फिजिक्स वा भूगोल विषयले प्रमाणपत्र त उत्तीर्ण कम्तीमा 1 वर्ष जुनियर तालिम प्राप्त गरेको हुनुपर्नेछ। त्यसै अमिन हकमा मान्यता प्राप्त शिक्षण संस्थामा गणित विषयले एसएलसी उत्तीर्ण वा एसएलसीमा कम्तीमा डी सी ग्रेड प्राप्त गरी सर्वे वा जियोमेट्रिक विषयमा कम्ती 1 वर्षको तालिम प्राप्त गरेको हुनुपर्नेछ। करार अवधि 2078 असार मसानसम्म करारको छ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ भनेको छ परीक्षा दस्तुर सर्वेक्षकको हकमा 400 र अमिनको हकमा 300 सम्बन्धित आवेदन बुझाउने कार्यालयमा बुझाउनु पर्नेछ। अन्तर्वार्ता मिति संक्षिप्त सूची मतलब सर्ट लिस्टिङ भएपछि लिस्टिङ भएपछि परेमा उम्मेदवारको अन्तर्वार्ता मिति विभागले पछि तोकिनेछ। तपाईँको सुनौलो मौका छ, यदि तपाईँ अमिन हुनुहुन्छ र सर्वे त्यो जागिर खोजी हुनुहुन्छ त्यो यो भर्नु होला, एकदम राम्रो मौका छ। करारपछि तपाईँलाई पछि पछि त्यो मौका आउनेछ, त्यो तपाईँले नगुमाउनु। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस अल गर्नु साथै लाइक सेयर कमेन्ट पनि गरिदिनु। Thank you so much, धन्यवाद।